पीएम मोदी इस्लामिक मुल्क ब्रुनेई के दौरे पर हैं। पिछले दिनों ब्रुनेई के सुल्तान हसनल बोलकिया के इनविटेशन पर पीएम मोदी यहां गए। आज तक हिंदुस्तान का कोई पीएम ब्रुनेई के दौरे पर नहीं गया था। साउथ चाइना सी और मलेशिया से घिरे इस मुल्क में पीएम मोदी का पहुंचना अहम माना जा रहा है। ब्रुनेई हिंदुस्तान के लिए डिफेंस, ट्रेड, एनर्जी और स्पेस टेक्नोलॉजी जैसी चार अहम वजहों के लिहाज से बेहद खास है। इसके अलावा दोनों ममालिक के लोगों के बीच आपसी रिश्ते भी बेहद खास हैं। ब्रुनेई में रहने वाले हिंदुस्तानी वहां बेहतर काम कर रहे हैं। हाल में हिंदुस्तान अपने डिफेंस एक्सपोर्ट को बढ़ावा देने की कोशिश कर रहा है। भारत की कोशिश है कि आत्मनिर्भर भारत के तहत हिंदुस्तान ज्यादा से ज्यादा डिफेंस मटीरियल का एक्सपोर्ट करे। बताया गया है कि इस दौरे पर दोनों मुल्कों के जिस Joint Working Group of Defence को बनाने की बात चल रही है, उसका मकसद भी हिंदुस्तान के डिफेंस एक्सपोर्ट को बढ़ावा देना है। वाज़ेह हो कि हिंदुस्तान से 7,486 किलोमीटर दूर एक आइलैंड है बोर्नियो। इस पर तीन मुल्क बसे हैं, जिनमें से एक ब्रुनेई है। ब्रुनेई में सिर्फ 4 लाख लोग रहते हैं। टैक्स और बगैर ब्रुनेई लोगों को मुफ्त में एजुकेशन और इलाज फराहम कराता है। तो पीएम मोदी ब्रुनेई के दौरे पर हैं और उनके इस दौरे को बहुत अहम माना जा रहा है। वो जब यहाँ पर पहुंचे तो उनका इस्तकबाल किया गया। यहाँ पर जो हिंदुस्तानी रहते हैं, वो भी काफ़ी एक्साइटेड रहे उनके इस दौरे को लेकर। आपको बता दें कि सुल्तान हसनल बोलकिया के इनविटेशन पर पीएम मोदी यहाँ गए हैं और आज तک ہندوستان کا کوئی پی ایم ब्रुनेई کے دورے پر نہیں گیا ہے۔ اور اس دورے کے تحت جو بھارت کے رشتے ہیں ब्रुनेई سے، وہ اور زیادہ مضبوط یہاں پر ہوں گے۔ ساؤتھ چائنا سی اور ملیشیا سے گھرے اس ملک میں پی ایم مودی کا پہنچنا بہت اہم۔ وزیر اعظم نریندر مودی جب ब्रुनेई کے دورے پر پہنچے تو راجدھانی بندر سیری بیگوان میں ان کا زبردست استقبال کیا گیا۔ ایئرپورٹ پر کراؤن پرنس حاجی المہتدی باللہ خود استقبال کرنے کے لیے موجود تھے۔ ایئرپورٹ پر ہی پی ایم مودی کو گارڈ آف آنر دیا گیا۔ وزیر اعظم مودی جب ब्रुनेई کے ہوٹل پہنچے تو وہاں موجود ہندوستانی طبقے کے لوگوں نے دل کھول کر ان کا استقبال کیا۔ فضاؤں میں ان کے نام کے نعرے گونج رہے تھے۔ پی ایم مودی بھی ہندوستانیوں سے کھل کر ملے۔ ایک بچی نے پی ایم مودی کو اسکیچ گفٹ کیا۔ بدلے میں وزیر اعظم نے اسے اپنا آٹوگراف دیا۔ ब्रुनेई میں پی ایم نریندر مودی نے انڈین ہائی کمیشن کے نئے چانسری احاطے کا افتتاح کیا۔ پی ایم نے کہا کہ نئے چانسری کا افتتاح ब्रुनेई دارالسلام کے ساتھ ہندوستان کے مضبوط تعلقات کی نشانی ہے۔ پی ایم مودی ब्रुनेई کی عمر علی سیف الدین مسجد پہنچے۔ یہاں انہوں نے مسجد کی تاریخ سے جڑا ایک ویڈیو بھی دیکھا، ساتھ ہی مسجد کے بارے میں پوری جانکاری بھی لی۔ اس مسجد کا نام ब्रुनेई کے 28ویں سلطان عمر علی سیف الدین تین کے نام پر رکھا گیا ہے۔ بیورو رپورٹ، سلام ٹی وی۔